झण्डै 3 दशकदेखि बुटवल पावर कम्पनीले उत्पादन गरेको विद्युत सेवा लिँदै आएका वालिङ, भीरकोट, गल्याङ, चापकोट लगायतका स्थानीयले जोखिमपूर्ण विद्युत सेवा उपभोग गर्दै आएको गुनासो गरेका छन्। बुटवल पावर कम्पनीले वितरण गरेको विद्युतको तार अहिलेसम्म रुखमै राखेर सेवा प्रवाह गर्दै आएको स्थानीयको आरोप छ। 2049 सालबाट आँधी खोलाको पानी थुनेर विद्युत उत्पादन गर्दै आएको बुटवल पावर कम्पनीले आफ्ना उपभोक्तालाई जोखिममा राखेर सेवा प्रवाह गरिरहेको स्थानीयको भनाइ छ। विद्युत महसुल समायोजन गरिदिन माग गर्दै विद्युत नियमन आयोगमा प्रस्ताव गरेपछि आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा उपभोक्ता र सरोकारवालाहरूले गुणस्तरमा प्रश्न उठाएका हुन्। कम्पनीले औसतमा अहिले उपभोक्ताबाट प्रति युनिट 6 रुपैयाँ 37 पैसा लिँदै आएको छ। उपभोक्ता मार्फत लिँदै आएको शुल्कबाट घाटा भएको देखाउँदै कम्पनीले 11 रुपैयाँ 16 पैसा प्रति युनिट महसुल बनाउन नियमन आयोगसँग आग्रह गरेको छ। कम्पनीले मूल्य समायोजन गरिदिन माग गरेपछि विद्युत नियमन आयोगले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपभोक्ता र सरोकारवाला व्यक्तिहरूले बीपीसीले दिएको सेवा गुणस्तरहीन भएको आरोप लगाएका छन्। अहिलेसम्म पनि बिजुलीका तारलाई पोलमा नसारेर रुखको सहारामा विद्युत सेवा प्रवाह गर्दा धेरै जोखिम बढेको उनीहरूको गुनासो छ।
डिस्ट्रिब्युसन पनि हामी गर्छौँ भन्ने, प्रोडक्सनको कुरा चाहिँ तपाईँहरू लुकाउन चाहने, अनि डिस्ट्रिब्युसनमा चाहिँ हामीलाई घाटा पर्यो, डिस्ट्रिब्युसनमा घाटा पर्यो। अनि तपाईँहरू अहिले यो बुटवल पावर कम्पनीको यो साम्राज्य, जुन साम्राज्य अहिले खडा हुँदैछ, हजुरहरू 1000, 1100, 1200 मेगावाट बिजुली उत्पादन गर्दै हुनुहुन्छ, त्यसको आधार चाहिँ यो गल्याङको चाहिँ केन्द्र हो कि होइन? त्यसलाई टेकेर तपाईँहरू यहाँसम्म आउनु भएको हो कि होइन? अनि जम्मै सेक्टरमा चाहिँ हामीलाई नाफा मात्रै चाहियो, जम्मै सेक्टरमा नाफा मात्रै चाहियो भनेर अनि यस क्षेत्रका हिजोका नागरिकहरूले यहाँ गरेको, तपाईँहरूलाई गरेको सहयोग, यहाँ दिएको, तपाईँहरूलाई दिएको जग्गा जमिन, यहाँका नागरिकहरूले गरेको परिश्रम, त्यसलाई जम्मै कुरा अहिले चाहिँ लत्याएर तपाईँहरू नाफामुखी मात्रै बन्न पाउनुहुन्न।
यो उत्तरदायित्व केही पनि छैन, पब्लिकको लगानी यहाँ केही परेको छैन। त्यो यो कम्पनीले पब्लिकको हिसाब किताब राखिदिनु पर्दैन, आफ्नो मात्रै हिसाब किताब राखेर घाटा नाफा हुन सक्छ। यसमा लगानी बीपीसीको मात्रै परेको छ। नेपाल सरकारको, नेपाली जनताको स्रोत आँधी खोलाको मूल्य कति हो त्यसको हिसाब किताब सुरु गरेपछि बल्ल यसको हिसाब किताब सुरु हुन सक्छ।
कति प्रतिशत घरधुरीले जोखिमयुक्त बिजुलीको प्रयोग गरेका छन् भन्ने तथ्याङ्क भने छैन, तर यसका सम्बन्धमा आफूहरूलाई जानकारी भने रहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत उत्तम कुमारको भनाइ छ।
हामीले केही वर्षदेखि हाम्रो सेवा सुविधामा अलिकति स्तर झरेको हामीले महसुस गरेका छौँ र त्यसलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि त्यो मेन्टेन गर्नको लागि हामीले अध्ययनहरू पनि गरायौँ, होइन? अब कसरी त्यो हुन्छ त? भोल्टेज ड्रप छ, ग्राहकले आफूले चाहेको बिजुलीको स्तर युज गर्नु पाएको छैन। स्टडी गर्यो, यहाँ यहाँ यति लगानी गर्नुपर्छ, यहाँ यहाँ ट्रान्सफर्मर फेर्नुपर्छ, यहाँ यहाँ तार फेर्नुपर्छ। यो तपाईँको यो रुख रुखमा आएको तार त म 10 वर्ष भयो बिबिसीमा आएको, म आएको दिनदेखि नै भनिरहेको छु कि यो तारहरू सबै सुधार गर्दै जानु पर्यो भनेर।
विद्युत महसुल समायोजन गर्ने, विद्युत सेवाको गुणस्तर अनुगमन गर्ने लगायतका सेवा प्रदान गर्ने निकाय विद्युत नियमन आयोग हो। अहिलेसम्म स्थानीयले गुनासो गरे जस्तै अवस्था रहे नरहेको भन्ने आयोगले अनुगमन गरेको छैन। भर्खरै बामे सर्दै गरेको आयोगले उपभोक्ता र कम्पनीको हितमा काम गरिरहेको भए पनि जनशक्तिको अभावका कारण भने जति हुन नसकेको आयोगको भनाइ छ।
उपभोक्ता हित सम्बन्धमा के के गर्छौँ भन्ने कुरा चाहिँ नि यही वर्ष असारमा हामीले उपभोक्ता हित सम्बन्धी निर्देशिका जारी गरेका छौँ। त्यहाँ सेवा प्रदायक संस्थाले उपलब्ध गराउने सेवाको गुणस्तरको विषयमा पनि धेरै कुराहरू छ। अब यहाँहरूले जान्नुपर्ने कुरा पनि धेरै छ। हामीले पनि यहाँहरूसँग क्रिया प्रतिक्रिया गर्नुपर्ने धेरै कुरा छ। त्यसमा चाहिँ नि सेवाको गुणस्तरको बारेमा पनि चर्चा भएको छ, उपभोक्ता सम्बन्धी निर्देशिकाको बारेमा। र हामी भर्खर नियमनमा भर्खर बामे मात्रै सर्दैछौँ, नियमनको रेखा मात्रै कोर्दैछौँ। नियमनका धेरै कुराहरू, धेरै प्रक्रियाहरू, धेरै चाहिँ नि निर्देशिकाहरू, धेरै चाहिँ नि रूपरेखाहरू तयार गर्न बाँकी नै छ।
स्थानीयले गुनासो गरेको जस्तै अवस्था रहेको भए त्यसलाई सुधार गर्नेतर्फ विद्युत वितरक मात्र होइन, नियमन संस्था समेत चनाखो हुनुपर्छ। यसो हुन सके उपभोक्ताहरू जोखिमयुक्त विद्युत उपभोग गर्नुपर्ने अवस्थाबाट मुक्त हुन सक्छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।